चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ, के सुन र चाँदी। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
अब त्यसो हुँदाखेरि चाहिँ छ है।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
के गर्नुभएको?
सोनम छोड।
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई। मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो।
ल, स्वागत छ, स्वागत।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै
मैले पो छेड्ने होला है। ठिक छ।
तिमीसँगै बाँच्नु छ।
फेरि आउनु। बस्नु। साथी बस्नु पर्यो।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट
आज 4 गते भदौ 2080 साल, 21 अगस्त 2023, हामी यहाँनिर उपस्थित हुनुको औचित्य हामी सबैजनालाई थाहा छ कि आज यहाँनिर समर्पण विवाह यानि कि करार विवाह हुन गइरहेको छ, जसमा हामी निम्त्याइएका छौँ, उपस्थित भएका छौँ कि यहाँ उपस्थित रहनुभएका मण्डलीका वरिष्ठ पास्टर, रेभरेन्ड पास्टर, पास्टरज्यूहरू र मैले यहाँ धेरैजना पास्टर बुवालाई देखिरहेको छु। सियोन मेथोडिस्ट चर्चका पास्टर खड्ग थापाज्यू, त्यस्तै यहाँ जो दुलहा पक्षबाट आउनुभएको पास्टर हुनुहुन्छ एसेम्ब्ली फेथ गोस्पल चर्चका पास्टर विष्णु बेन्जामिन श्रेष्ठज्यू, त्यस्तै अरू बर्णाबास पास्टरज्यू र विभिन्न पास्टर हुनुहुन्छ र अन्य उपस्थित अगुवाजन, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा येशू ख्रीष्टको प्यारो नाममा जय मसीह अनि अन्यहरूलाई नमस्कार भन्न चाहन्छु। हामीलाई अवगत भइसक्यो, आज यहाँनिर समर्पण विवाह कार्यक्रम हुन गइरहेको छ र अब भने हामी आजको कार्यक्रमलाई एउटा छोटो परिचय दिएर म अगाडि बढाउन चाहन्छु। यहाँ हाम्रो मण्डली प्रशंसा चर्च घुम्ती मोरङका नानी हुनुहुन्छ शकुन्तला राई, जसको बुवा हुनुहुन्छ रही बहादुर राई र आमा हुनुहुन्छ डिकनेस रबिना राई। हाल उहाँ लेटाङ नगरपालिका वार्ड नम्बर 6 निवासी हुनुहुन्छ। अनि त्यस्तै दुलहा पक्षतिर दुलहाको नाम चाहिँ आइत सिंह राई, अनि उहाँको बुवाको नाम बलबहादुर राई, उहाँको आमाको नाम गङ्गामाया राई र हाल उहाँहरू उर्लाबारी 6 मोरङमा रहनुहुन्छ। आज समर्पण विवाह अर्थात् कि पति पत्नी घोषणा कार्यक्रम हुन गइरहेको छ। हामी एउटा सानो कोरस गाएर अगाडि बढ्नेछौँ। हामी सबैजनालाई याद भएको, हामी सबैलाई थाहा भएको कोरस 27 नम्बरको आजको दिन, आजको दिन भन्ने हामी कोरस गाएर आजको कार्यक्रमलाई सुरु गर्नेछौँ।
आजको दिन, आजको दिन, उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदै जाऊँ, खुसी मनाऊँ, र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊँ र खुसी मनाऊँ। आजको दिन, आजको दिन उनले सिर्जेका, खुसी खुसी मनाऊँ।
ताली पनि बजाउनेछौँ।
खुसी मनाऊँ, खुसी खुसी मनाऊँ, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि बौरी उठे मेरा हुन् येशू, मेरो लागि बौरी उठे मेरा हुन् येशू। येशू कहाँ खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
आजका यस वैवाहिक कार्यक्रमका किङ अनि क्विन म आइता सिंह राईज्यू अनि शकुन्तला राईज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शकुन्तला राईज्यू, हजुरहरू यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनुहोस्। हामी तालीले स्वागत गर्नेछौँ उहाँलाई। आउनुहोस्।
ताली, ताली, कम्ती भयो, खै त ताली।
आजको यस वैवाहिक कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको निम्ति सियोन मेथोडिस्ट चर्चका वरिष्ठ पास्टर रेभरेन्ड खड्ग थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँले सुरुको प्रार्थनाको अगुवाई गरिदिनुहुनेछ।
साउन 2000, भदौ 4, 2080 सोमबारको दिन यो समर्पण विवाह कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा आदरणीय रेभरेन्ड बुवाहरू, रेभरेन्ड आमाहरू, पास्टर बुवाहरू, पास्टरनी आमाहरू, सबै उपस्थित जनहरू र दुलहातर्फबाट आउनुभएका हामीले आदर इज्जत सम्मान गर्नुपर्ने आदरणीय महानुभावहरू सबैलाई एकमुष्ट म र मेरो श्रीमती पास्टरनी आमा र सियोन मेथोडिस्ट चर्च परिवारको तर्फबाट हार्दिक अभिवादन। जय मसीह। अलिक आवाज आएन। जय मसीह। पास्टर कान नसुने रहेछ भने चाहिँ नभन्नुहोस्, कान चाहिँ सुन्छु होइन। प्रार्थना गरौँ। सारा सृष्टिका मालिक परमेश्वर बुवा, आदर सम्मान महिमा भक्ति तपाईँ परमेश्वरलाई ख्रीष्ट येशूको नाउँमा चढाउँदछौँ, किनभने तपाईँ परमेश्वरले आज भाद्र 4, 2080 सोमबारको दिन तपाईँ परमेश्वरले बनाउनु भएको ईश्वरीय योजना मुताबिक तपाईँको छोरा आइता सिंह राई र तपाईँको छोरी शकुन्तला तामाङ राईको बिचमा यो समर्पण विवाह हुन गइरहेको छ। यो मानिसको इच्छाबाट होइन, अभिभावकहरूको पनि इच्छा होइन, तर तपाईँ परमेश्वरको इच्छा र योजना आज तपाईँको छोरा र छोरीको जीवनमा पुरा हुन गइरहेको छ। हामी उपस्थित भएका छौँ प्रभुजी। अब यो जुन कार्यक्रम अगाडि बढ्न गइरहेको छ, रेभरेन्ड बुवालाई आशीर्वाद दिनुहोस् र साक्षी गवाई र उत्साहको लागि उपस्थित हामी भएका सबैलाई पनि तपाईँ प्रभुले आशीर्वाद दिनुहोस्। यो आशिषको समय अर्पण गर्दछ मुक्तिदाता येशू ख्रीष्टको नाउँमा।
धन्यवाद छ हाम्रा पास्टर बुवालाई, उहाँले सुरुको प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि। हुन्छ, अब भने हामी ढिलो नगरिकन एउटा भजन गाउनेछौँ। हामी जतिजनासँग भजन छ त्यो हेर्नेछौँ। भजन नम्बर 98। हामी जतिजनालाई आउँछ हामी सबैजना मिलेर गाउनेछौँ। यो चाहिँ दुलहा दुलहीले समर्पित गरेर हामी यो भजन गाउनेछौँ। हुन्छ, म अगुवाई गर्नको निम्ति म पास्टर हरि थापाजीलाई म हार्दिक अनुरोध गर्छु। हामी सबैजना मिलेर यो भजन 98 सत्य भन्ने भजनलाई गाउनेछौँ।
परमेश्वरको महिमा भएको होस्। यो भजन नम्बर 98लाई पनि हामीले साँच्चै राम्रोसँग गाउन सकेका छौँ कि सत्य, सुन्दर, सिद्ध मानिस हुनुहुन्छ प्रभु येशू ख्रीष्ट है। उहाँ चाहिँ सत्य हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। यो भजनले हामीले यही कुराहरू सिकाएको छ र यो भजनले उहाँको महिमा भएको होस्। यो खुसियालीमा, आजको यो जमघटमा, आजको यो कार्यक्रममा हामी छोटो परमेश्वरलाई आराधना गर्नेछौँ, प्रशंसा दिनेछौँ, धन्यवाद दिनेछौँ र महिमा दिनेछौँ, किनकि परमप्रभु परमेश्वर चाहिँ हामी प्रत्येक इसाईहरूको मुख अनि हृदय मनदेखि चाहिँ उहाँलाई धन्यवाद दिएको चाहनुहुन्छ। हुन्छ, यस घडी हामी आराधना दिनको निम्ति तयार हौँ र यसको अगुवाई गर्नको निम्ति म पास्टर हरि थापालाई नै अनुरोध गर्छु, उहाँले यो अगुवाई गर्नुहुनेछ।
हालेलुया। जिउँदो परमेश्वरलाई महिमा होस्। र हामीले धेरै दिनदेखि प्रार्थना गरिरहेका थियौँ यो वैवाहिक कार्यक्रमको लागि, र यो दिन प्रभुले हामीलाई दिनुभएको छ। र माथि लेख्छ मानिस एक्लो रहन असल छैन भनिकन है। अनि यो दिन र समय प्रभुले हामीलाई दिनुभएको छ। विशेष गरिकन यो समर्पण विवाह कार्यक्रममा उपस्थित हुनुभएका धेरै मण्डलीबाट यहाँ अग्रजहरू हुनुहुन्छ, सम्झना गुरुबा गुरुआमाहरू हुनुहुन्छ, स्थानीय मण्डलीका गुरुबा गुरुआमाहरू हुनुहुन्छ। सबैजनालाई आदरणीय छरछिमेकी नातागोता यस बिहान म ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। हामी बिहान नगरिकन एउटा छोटो खण्ड पढिकन उहाँलाई हामी महिमा चढाउनेछौँ है त। यहाँनिर यशैया 43:21 पदमा भन्दछ, त्यस जातिलाई मैले मेरो प्रशंसाको घोषणा गरून् भनेर उत्पन्न गरेँ। आमेन। आज तपाईँ हामीलाई चाहिँ परमेश्वरले उहाँलाई महिमा र प्रशंसा गर्नको निम्ति आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यस बिहान हामीले उहाँले गर्नुभएको कृपाको लागि, उहाँको दयाको लागि, सबै कुराको लागि हामी उहाँलाई छोटो महिमा प्रशंसा चढाउनेछौँ। आउनुहोस्, हामी सक्छौँ भने आफ्नो स्थानबाट खडा भइकन उहाँलाई हामी महिमा चढाउनेछौँ। यो दिन प्रभुले हामीलाई दिनुभयो, हामी सबैलाई आउने धन्यवाद येशू, धन्यवाद येशू भन्ने कोरस गाउँदै उहाँलाई हामी स्तुति प्रशंसा आराधना भक्ति चढाउँछौँ। आउनुहोस्, म यहाँको माझमा लिड गर्ने अगुवाई गर्नेछु। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। प्रशंसा। मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु। आदर धन्यवाद दिन्छ तपाईँको कृपाको लागि, तपाईँको प्रेम र योजनाको लागि। तपाईँ मेरो शक्ति ढाल हुनुहुन्छ, बलियो चट्टान किल्ला हुनुहुन्छ। तपाईँमा भरोसा राखेको कारणले गर्दाखेरि हाम्रो हृदय चाहिँ खुसी हुँदछ, हर्षित हुँदछ। हे सबै जन हो, उहाँको तारिफ गर, किनकि तपाईँको करुणा चाहिँ महान छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
तपाईँ नै मालिक हो।
धन्य होस् प्रभु येशूको नाम। गाउँदै गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम। हालेलुया। तपाईँ विजय बदल्ने महान परमेश्वरलाई यस बिहान प्रभु तपाईँको पुत्र येशू ख्रीष्टको नाउँद्वारा हामी तपाईँलाई आदर भक्ति र महिमा चढाउँदछौँ। पापको बन्धनबाट निकालेको गजबको ज्योतिमा र स्वर्गीय सन्तान हुने अधिकार दिनुभयो। तपाईँ हाम्रो शक्तिमाथि कृपाको लागि तपाईँ दयाको लागि।
भन्दछु। यहाँनिर स्वागतको क्रममा रहेका छौँ। हामीले दुलाहा दुलहीलाई अगाडि आसन ग्रहण गराइसकेका छौँ। एउटा परिमण्डलीको छोरा अनि छोरीको समर्पणको विवाहमा सरिक हुनको निम्ति पाल्नुहुने वरिष्ठ पास्टरज्यू, रेभरेन्ड पास्टरज्यू, पास्टर बुवाहरू, पास्टरनी आमाहरू, एल्डर, डिकन, डिकनेस, विभिन्न चर्चहरूबाट पाल्नुहुने मैले नचिनेको पनि हुनसक्छ। यहाँहरू पास्टर बुवाहरू, अगुवाजनहरू हुनुहुन्छ भने यहाँहरू र सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यहाँको अवस्थालाई मध्यनजर गर्दै आफ्नो आफ्नो यथास्थानमा नै आसन ग्रहण गर्नको निम्ति हार्दिक अनुरोध गर्दै म सबैजनालाई एकपटक ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु। रहेका छौँ र यी सम्पूर्ण विधिलाई अगाडि बढाएर सफलतापूर्वक सम्पन्न गर्नको निम्ति म प्रशंसा मण्डलीका वरिष्ठ पास्टर दिलीप थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँ आउँदै गर्दै हुँदा हामी तालीले उहाँलाई स्वागत गर्नेछौँ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। अनि विशेष गरेर उहाँको समयमा प्रभुले अवसर भन्नाले विशेष गरेर भाइ बहिनीलाई एकसाथ जोड्नु भएको छ, जोड्न लाग्दै हुनुहुन्छ। यस उपलक्ष्यमा विशेष गरेर दुलहातर्फको अभिभावकहरू, साथै पास्टरज्यू र कमिटीहरू, जन्तीतर्फका सबैलाई र साथै दुलहीतर्फका अभिभावकहरू र पास्टर, एल्डर, डिकन सबैलाई अर्थात् सबै कमिटीलाई र आमन्त्रित सम्पूर्ण विभिन्न मण्डलीका नानी शकुन्तलाको मावली मण्डलीका सम्पूर्ण प्रभुका जनहरूलाई जय मसीह भन्न चाहन्छु। विशेष गरेर कति पनि अब ढिलो नगरिकन हामी अगाडि बढौँ। विशेष गरेर कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। विशेष गरेर हामीले तोकेको समय जो 11 बजेदेखि सुरु गर्ने भन्ने खालको सल्लाह थियो, तर निर्धारित समयमा हामीले सुरु गर्न सकेनौँ विभिन्न कारणहरूले। र जे होस्, अब हामी ढिलो नगरिकन यो कार्यक्रमलाई विशेष गरेर सञ्चालकज्यूले सबै दुलहाको नाम र साथै मण्डली र साथै दुलहीतर्फको परिचय पनि दिइसक्नु भएको छ। त्यसले गर्दाखेरि ती सबै परिचयहरू दिइरहँदाखेरि चाहिँ समय धेरै जाने हुनाले अब त्यसैलाई समर्थन गर्दै अब धार्मिक कार्यमा जानुभन्दा पहिले आजको यो समर्पण विवाह अथवा भनौँ न करार विवाह भनौँ, पूरक विवाह भनौँ लाई विशेष गरेर बाइबलले के भन्दछ भने बाइबल परमेश्वरको वचनबाट हामीले केही हेर्नेछौँ। त्यसपछि हामी धार्मिक विधितर्फ अगाडि बढ्नेछौँ। आइतसिंह तामाङ एसएम राई अनि यता दुलही को जुन चाहिँ अधुरो करम अथवा भनौँ न अपुरो जीवन उहाँको बारेमा अलिकति दिइहालौँ। उहाँको चाहिँ 2068 सालमा उहाँको पति बाइक दुर्घटनामा अनि एउटी छोरीको साथमा उहाँ माइतमै बुवा आमासँग स्वतन्त्र भएर रहनुभएको। रहनुभएको। र विशेष बाइबलले के भन्दछ भन्दाखेरि चाहिँ विशेष गरेर हामीले अलिकति परमेश्वरको वचनबाट हेरिहालौँ। विशेष गरेर के भन्दैछ भनेदेखि बाइबलले रोमी 7 अध्यायको 3-4 पदमा, 2-3 पदमा के लेखेको छ भनेदेखि पति मरेपछि विशेष गरेर पत्नी स्वतन्त्र हुन्छ भनेर यहाँ स्पष्ट लेखेको छ। यहाँ हामीले पढेरै सुन्नु राम्रो हुन्छ होला। यहाँ यसरी लेखिएको छ, 2 पददेखि। उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएको हुन्छन्, तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छन्। त्यसै गरी पति पनि जीवित छौन्जेल तिनकी र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनले व्यभिचार गर्दैनन् अर्थात् भनौँ न गर्न सक्छन् भनेर त्यहाँ अनुमति दिएको छ। त्यसरी नै पहिलो कोरिन्थी 7 अध्यायको 39 पदमा पनि त्यही कुरो भनिएको छ। पति मरेपछि जुन चाहिँ पत्नी स्वतन्त्र हुन्छन्, अर्थात् के अरे, पत्नी मर्यो भने पति स्वतन्त्र हुन्छ, पुरुष स्त्री दुवैको निम्ति त्यो के अरे अधिकारको कुरा हो। अनि अर्कोसँग विवाह गर्न सक्छन् अनि स्पष्टै भनेको छ। अनि हामी पुरानो करारमा हामी पाउँछौँ भने रूथको पुस्तक 4 अध्यायमा हामीले 1 देखि 11 पदसम्म हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अनि विधुई के अरे रूथ पति मरेपछि सासूसँग बसिरहेकी थिइन् अनि पछि गएर बोअजसँग दोस्रो विवाह भएको कुरा हामी देख्छौँ। त्यो पनि के अरे फुसुक्कै उनीहरू दुई मात्रै गरेनन्, दुई मात्रै मिलेर गरेनन्, तर वास्तवमा त्यो 11 पद, 4 को 11 पदमा पढिदिनुहोस् त।
तपाईंको घरमा आउने यी स्त्रीलाई परमेश्वरले इस्राएलको घराना निर्माण गर्ने राहेल र लेआ जस्तै तुल्याउन्। एप्रातमा तपाईंको कदर होस् र बेथलेहेममा तपाईंको नाउँ प्रसिद्ध रहोस्।
वाद विवादका कुराहरू त्यहाँ चलेको घटना हेर्छौँ। शास्त्री फरिसीहरूबाट प्रभुलाई यसरी प्रश्न गरे कि मानिसले त्यो चाहिँ विशेष गरेर तिनीहरूको हृदय कठोर भएको हुनाले, कठोर भएको कारणले भनेर त्यहाँ अनि सुरुदेखि नै एउटा विशेष गरेर प्रभु येशू प्रभु आफैले भन्नुहुन्छ, त्यहाँ विशेष गरेर व्यभिचार अथवा विशेष गरेर यदि त्यस्तो खालको भनौँ न सम्बन्ध विच्छेद गर्यो भने पनि विवाह नगरी बसुन् भनेर। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, मैले भनेको होइन। तर वास्तवमा जुन चाहिँ के अरे प्रभु आफैले नै 9 पदमा भन्नुभएको छ, अनि 19 को 9 पदमा अनि व्यभिचारको कारण अब आइतले उहाँको मिसेसलाई त्यस्तो खालको जुन चाहिँ रेखन भेटाउनु होला, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले सम्बन्ध विच्छेद गर्नुभयो। अनि अलिक 11 पदमा के भन्छ भनेदेखि तपाईँ कि यसरी तिनीहरूले जवाब दिएर भन्नुभयो, सबै मानिसले यो वचन ग्रहण गर्न सक्दैनन्, केवल तिनीहरूले मात्र जसलाई परमेश्वरले दिएको छ। प्रमाणपत्र पनि यहाँ विशेष गरेर प्रमाण पनि हामीलाई दिइसक्नु भएको छ। अनि सम्बन्ध विच्छेद भइसकेपछि कानुनी तहमै सम्बन्ध विच्छेद भएपछि अर्को विवाह गर्न मिल्छ।
गर्दाखेरि उहाँले कानुनी मान्यता प्राप्त गरिसक्नु भएको छ। अब उहाँहरूको बिचमा अब विवाह, के भनौँ न, समर्पण विवाह गर्न कसैले रोक्न सक्दैन जहाँसम्म लाग्छ। के तपाईँहरू दुवैतर्फ मण्डली र आमन्त्रित सम्पूर्ण प्रभुका जनहरू, तपाईँहरू यसमा सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ कि केही समस्या छ? ल, धन्यवाद। हामीले स्पष्ट बुझेर जाउँ भन्न खोजेको, नभए यही नै प्रक्रिया भनौँ न ठिकै छ। अब सम्बन्ध विच्छेद के अरे लाई नै बाइबलले मान्यता पनि बाइबलले जे भने पनि मिच्दै जाने हो भने एक दिन के अरे पति पत्नीमा खटपट त हुन्छ नै। खटपट हुने बित्तिकै दोस्रो विकल्पहरू, दोस्रो विवाहको निम्ति, तेस्रो विवाहको निम्ति, मैले तेस्रो चौथो के अरे पटक सम्बन्ध विच्छेद भएकाहरू पनि देखेको छु। त्यस्तो छैन। अब पहिलोचोटि जे भयो, दोस्रोचोटि चाहिँ अब विशेष गरेर उहाँहरू दाम्पत्य जीवन बाँधिँदै हुनुहुन्छ। अब उहाँले यस्तो खालको हाम्रो ज्वाइँले भनौँ न आजको दुलहीलाई यसरी जुन चाहिँ सजिलैसँग अब के अरे उहाँले त्याग्नु हुने छैन। अब त्यो सम्बन्ध विच्छेदका कुराहरू उहाँले सोच्नु पनि हुने छैन भन्ने जुन चाहिँ कुरालाई लिएर म अगाडि बढाउन चाहन्छु। विशेष गरेर नानी के अरे शकुन्तलाको श्रीमानको विवाह ए भन्दा मृत्यु दर्ताको प्रमाण पनि यहाँ आइसकेको छ। त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ विशेष गरेर परमेश्वरको हातमा समर्पण गर्न हामी गइरहेका छौँ। हुन्छ, अब यति भन्दै अब मैले परमेश्वरको वचनतर्फ अनि धार्मिक विधितर्फ म अगाडि बढ्न चाहन्छु। यसो भन्दै गर्दाखेरि विशेष गरेर तर्क निस्क्यो अथवा भनौँ न विशेष गरेर यस सम्बन्धमा परमेश्वरको वचनले के भन्छ भनेदेखि उहाँहरू दुवैजनाले के अरे सामूहिक रूपमा निवेदन चर्चमा दिइसक्नु भएको छ मण्डलीमा। अनि त्यसले गर्दाखेरि चाहिँ हामी दुईजनाको कसैको फकाइ फुस्लाइमा होइन, हामी दुईजनाको राजी खुसीमा हामी वैवाहिक सम्बन्ध दाम्पत्य जीवनमा बाँधिन हामी चाहन्छौँ भनेर उहाँले के अरे धार्मिक विधि अनुरूप अनुसार हामीलाई पति पत्नी घोषणा गरिदिनुहोस् अर्थात् हात बाँधिदिनुहोस् भनेर उहाँले जुन चाहिँ अनुरोध गर्नु भएको निवेदन पत्र पनि हामीसँग छ। अनि त्यसैको आधारमा विशेष गरेर उपदेशक 12 अध्यायको 13-14 पदले के गरेको छ भने कुराको निष्कर्ष यही हो भनेर यहाँ सुरु गरेको छ। ल ल
कुरोको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ।
आमेन। आजको दुलहा के अरे आइतसिंह ज्यूलाई थाहा हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर हामी अब यो धार्मिक विधिलाई अर्थात् भनौँ समर्पण विवाहलाई हामी अगाडि बढाउने अनुमति म चाहन्छु। अब विशेष गरेर दुवै तर्फबाट अभिभावकहरू पनि दुवैपट्टि अब हामी अगुवाहरू मिलेर पास्टरहरू मिलेर जुन सबै छलफल गरेर अनि त्यसपछि चाहिँ विवाहको तिथिमिति तोकिएको हो। अनि असोज भदौ 4 गते अगाडि बढाउन गइरहेका छौँ। अब विशेष म तपाईँहरूसँग अभिभावकहरूसँग स्वीकृति लिइरहनु पर्दैन जस्तो मलाई लाग्छ। र अरू जुन चाहिँ भनौँ न कुनै यो समर्पण विवाह कार्यक्रमलाई अगाडि बढाउन कुनै किसिमको अवरोध अब छैन अथवा समस्या छैन भन्ने कुरा पनि अघिबाट आइसकेको छ। पुनः म अनुरोध गर्छु, किनभने म चाहिँ एक निम्ति प्रतिज्ञा पत्रका कुराहरू म अगाडि पढ्दै जान्छु, नानीहरू भन्दै जान्छु। नानीहरू दुईजनाले मलाई पछ्याउनुहोस् है त, माइक एउटै मात्रै भएको कारणले गर्दाखेरि है त। ल, हाम्रा महान परमेश्वर
महान परमेश्वर येशू ख्रीष्ट
येशू ख्रीष्ट र मण्डलीको उपस्थितिमा परमेश्वरको इच्छा पुरा गर्न
मण्डलीमा परमेश्वरको इच्छा पुरा गर्न
हामी दुई आपसमा एक आपसमा प्रार्थनासहित मण्डलीका साथ
हामी दुई आपसमा एक आपसमा प्रार्थनासहित मण्डलीको साथ
दाम्पत्य जीवनमा बाँधिन लागेका छौँ।
दाम्पत्य जीवनमा बाँधिन लागेका छौँ।
कसैको करकाप बाध्यताको कारणले होइन, हाम्रो आफ्नै स्वेच्छाले हो।
कसैको करकाप बाध्यताको कारणले होइन, हाम्रो आफ्नै स्वेच्छाले हो।
मृत्युले बाहेक अरू कुनै कुराले
मृत्युले बाहेक अरू कुनै कुराले
हामी दुई बिचको सम्बन्धलाई अलग गर्न सक्दैन भन्ने प्रतिबद्धताका साथ
हामी दुई बिचको सम्बन्धलाई अलग गर्न सक्दैन भन्ने प्रतिबद्धताका साथ
प्रतिज्ञा गर्न चाहन्छौँ।
प्रतिज्ञा गर्न चाहन्छौँ।
नानीको दाहिने हातले दाहिने हातलाई, देब्रो हातले देब्रो हात। ल, हामी सबैजना प्रार्थना तपाईँलाई समय धन्यवाद चढाउँछौँ। विशेष गरिकन प्रभु परमेश्वर आइतसिंह राईज्यू र नानी शकुन्तलाको बिचमा प्रभु विशेष गरिकन उहाँहरूको अधुरो जीवनलाई पुरा गर्नको निम्ति तपाईँ परमेश्वरले दुईलाई प्रभु तपाईँ परमेश्वरले उहाँहरूको प्रार्थनाको उत्तरस्वरूप प्रभु एकसाथ प्रभु जोड्न लाग्नु भएको छ। मन परापर भएको कारणले गर्दाखेरि र भविष्य समर्पण विवाहको कार्यक्रममा प्रभु उहाँले जसरी प्रभु परमेश्वर दुई मण्डलीको अघि दुई मण्डली मात्र नभएर प्रभु यहाँ सम्पूर्ण उपस्थित जो प्रभु धर्म गुरुहरूको बिचमा हात बाँध्ने काम हुन गइरहेको छ। हे प्रभु परमेश्वर, प्रार्थना गर्छौँ नव दम्पतिलाई अब विशेष गरिकन उहाँहरूको जुन प्रभु अपुरो जुन चाहिँ प्रभु त्यो अधुरो जीवनलाई पुरा गर्नको निम्ति अनि प्रभु परमेश्वर त्यो विशेष गरिकन पुरा विवाह समर्पणताको विवाहको लागि अनि विशेष गरिकन प्रभु परमेश्वर विशेष प्रभु तपाईँ परमेश्वरको हातमा छ। प्रभु परमेश्वर तपाईँ प्रभु परमेश्वर नै उपस्थित जुन प्रभु उहाँहरूको जमानी हुनुहोस्, जुन प्रभु जुन चाहिँ प्रभु मध्यस्थकर्ता तपाईँ प्रभु नै हुनुहोस्। उहाँ अधुरो कर्महरू त्यो यो पुरा गर्दै हुनुहुन्छ, अधुरो दाम्पत्य जीवनलाई पुरा गर्दै हुनुहुन्छ। अब कुनै पनि कुरोले प्रभु अनि प्रभु विशेष गरिकन प्रभु परमेश्वर उहाँले प्रतिज्ञा गर्नुभए जस्तै मृत्युले बाहेक अरू कुनै कुराले प्रतिबद्धता गरिसक्नु भएको छ। यस प्रभु परमेश्वर प्रार्थना गर्छौँ तपाईँ प्रभु परमेश्वरले उहाँलाई प्रभु तपाईँ उहाँको दाम्पत्य जीवनमा प्रभु तपाईँ परमेश्वर मध्यस्थकर्ताको भूमिका अर्थात् मध्यस्थकर्ता हुनुहोस्। किनकि एकभन्दा दुई असल उपदेशक 4:9 पद अनुसार अनि 12 पदमा जसरी प्रभु तपाईँ प्रभु उहाँको बिचमा प्रभु तेस्रो सुताको रूपमा प्रभु परमेश्वर तपाईँ परमेश्वर उपस्थित हुनुहोस् अनि प्रभु उहाँको दाम्पत्य जीवन फल्दै फल्दै फुल्दै जानको निम्ति तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्। उहाँको भविष्य दाम्पत्य जीवन सुन्दर भविष्य निर्माण गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले जसरी रुथले जुन चाहिँ प्रभु बोअजसँग जसरी विवाह गरे अनि प्रभु रुथबाट नै प्रभु तपाईँ परमेश्वरले जुन तपाईँको महिमाको काम गर्नुभयो प्रभु विशेष गरिकन उहाँको जीवनबाट तपाईँ परमेश्वरको इच्छा पुरा गर्नुहोस्, किनकि मानिस एक्लो रहन छैन। बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा। हुन्छ, अब उहाँहरूले एक अर्काको निम्ति केही उपहार अलङ्कारहरू ल्याउनु भएको छ भने सिरैभन्दा भन्दाखेरि दुलहाले दुलहीको निम्ति सुन्दर सुनको औँठी, अहिलेको सबभन्दा बहुमूल्य धातु मध्ये सुन नै पर्छ। अनि बहुमूल्य धातु सुनबाट बनेको यो औँठी प्रदान गर्न लाग्नु भएको छ। यो सुनको औँठीको जुन औँठीको सुरु र अन्त देखिँदैन, त्यसै नै उहाँको अब जुन यो दोस्रो विवाह चाहिँ जुन विवाह चाहिँ त्यसै नै औँठी सुरुदेखि लिएर अन्तसम्म नै उहाँहरूको जीवन चाहिँ जुन चाहिँ पुरा हुन सकोस् भन्दाखेरि विशेष मेरो प्रेम उपहार हामी ताली बजाउँछौँ।
यहाँ बिहा हुँदैछ।
तामाङ भनेको छ त्यो सबै उहाँहरू एक हुन लागेको छ र उहाँहरू पति पत्नी आजदेखि उनीहरूको चाहिँ पति पत्नी हुनुभएको घोषणा गर्न चाहन्छु।
आमेन।
अब म
प्रभु तपाईँ परम परमेश्वरबाट आएको भनी हामी स्वीकार गर्दछौँ, भरोसा गर्दछौँ। किनकि प्रभु तपाईँको पत्रमा लेखेको छ, यशैया 34:16 हामी हेर्दछौँ। अनि परम प्रभुको पत्रको मुठो खोली हेर, कसैलाई पनि जोडीको अभाव हुने छैन भन्नुभयो। ओ प्रभु, अनि सो अनुसार आज यी दाम्पत्य जीवन एक हुन गइरहेका छन्। अनि तपाईँको वचनले भन्दछ, मानिस एक्लो रहन असल छैन, अनि म त्यसको निम्ति असल जोडी दिनेछु भन्नुभयो, बनाउँछु। आज असल जोडीलाई हामी तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ।
जी प्रभुजी।
ओ प्रभु, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको कृपा यी जोडीमाथि सदा सर्वदा भइरहन् भनी हामी प्रार्थना गर्छौँ। प्रभु, उहाँहरूलाई तपाईँले आजदेखि उसो ओ प्रभु मार्गदर्शन दिनुहोस् अनि उहाँहरूको जीवनमा खुसियाली आनन्द दिनुहोस्, ताकि प्रभु आउने दिनहरूमा तपाईँ परमेश्वरको महिमा हुन सकेको छ भनी प्रार्थना गर्छौँ। ओ प्रभु, अनि उहाँहरूको जीवनमा ओ हामी सुरक्षा बोल्दछौँ, सुस्वास्थ्य बोल्दछौँ, शान्ति बोल्दछौँ, ओ अनि आशीर्वाद पनि दिँदछौँ तपाईँ येशू मसीहको नाममा।
आमेन।
प्रभु, यी जोडीलाई ओ मृत्युले अलग नगरेसम्म ओ प्रभु तपाईँले छुट्याउनु हुने छैन भन्ने हामी विश्वास गर्दछौँ र आशिष दिँदछौँ येशू मसीहको नाममा। जय मसीह।
आजको समर्पण विवाहको म्यारिज सर्टिफिकेट प्रदान गर्दैछु।
यो सर्टिफिकेटमा सिग्नेचर गर्नको लागि दुलहीको बुवा र एकजना पास्टर बुवा र दुलहा तर्फबाटको अभिभावकज्यू र पास्टर बुवा चारजना आउनुपर्ने भयो यहाँनिर साक्षीको रूपमा सही गर्नको लागि।
भान्साले गर्दा नि हुन्छ। दुवै दुलहातर्फको मण्डलीका अगुवाहरू र अभिभावकहरू र साथै दुलहीतर्फको अभिभावकहरू र मण्डलीका अगुवाहरूबाट हस्ताक्षर गर्ने काम सिद्धिएको छ। अब विशेष गरेर मैले पनि सिग्नेचर अघि नै गरिसकेको छु। अब विशेष गरेर म केही वाचन गरेर प्रमाणपत्रमा जस्तै कति बेला भाकामा सबै कुराहरू सहायता मेथोडिस्ट चर्चका वरिष्ठ पास्टर रेभ प्रकाश थापाज्यूको सहयोगको लागि आभार प्रकट गर्न चाहन्छु। अहिले अहिलेसम्म पनि उहाँले सहायता गरिरहनु भएको छ। अनि यहाँ यसरी लेखेको छ, उत्पत्ति 2:18 पद यहाँ पढिरहनु पर्दैन होला, हामीलाई थाहा छ। अनि परमेश्वरले चाहिँ मानिस एक्लो रहन असल छैन भन्ने कुरा छ। अनि त्यही प्रशंसा चर्च लेटाङ 6 मोरङ। अनि मैले पर्मानेन्ट म्यारिज सर्टिफिकेट भनेर करार विवाह अथवा पूरक विवाह को सर्टिफिकेट भनेर गरेको यहाँ लेखेको छु। अनि आजको मिति र 21 अगस्त र
अगस्त 2023।
2023। अनि यहाँ this is certified that Anita Singh Rai
S
20 50 53 होला, 52 भनेर यहाँ लेखेको छ। Son of Mister
Bal Bahadur,
Lete Bahadur Bal Bahadur Rai
स्वर्गीय बलबहादुर।
अनि एन्ड शकुन्तला तामाङ र उहाँको एज चाहिँ 39 वर्ष। अनि daughter of Mister Dahi Bahadur Rai were wed By Pastor Bipin Thapa, Prashansa Church Lahan छ। अनि के अरू यहाँ
दुलाको सही, दुलहीको सही।
दुलहा दुलहीको सही र साथै उहाँको प्यारेन्ट्सहरूको सिग्नेचर भइसकेको छ। विवाह दिने गरिसकेको छ।
ताली बजाउँ, ताली।
सबैजनाले यता हेरिदिनु एकचोटि, पास्टर बुवा एकचोटि यता हेरिदिनु।
यहाँ तपाईँहरूलाई आउनेछ। अनि त्यसपछि घुँडा टेकेर एक अर्काको निम्ति प्रार्थना गर्ने एउटा विशेष परमेश्वरको शिक्षाहरू दिन गइरहेको छु। के भन्छ भनेदेखि कलस्सी यसरी एफिसी 5 अध्यायको 21 पदमा यसरी लेखेको छ, एक अर्काको अधीनमा बस, एक अर्काको अधीनमा बस भनेर भनिएको छ। अनि त्यसको मतलब चाहिँ विशेष गरेर पति पत्नीको अधीनमा बस्नु पर्यो, अनि पत्नी पनि पतिको अधीनमा बस्नु पर्यो। बाइबलमा त्यही कुरा भनेको छ, 22 पदमा भन्छ पति पतिको अधीनमा रहनुपर्छ पत्नीहरू भनेर त्यहाँ लेखिएको छ। अनि पतिहरूले पनि आफ्नो पत्नीहरूलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुपर्छ, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो जीवन अर्पण गर्नुभयो। विशेष गरेर महिलाहरू स्त्री जातिहरू स्वभावैले अलिक कमजोरी हुन्छन्, तर अहिले त त्यो विश्वमा धेरै ठुला ठुला कामहरू महिलाहरूले पनि गरेर देखाएका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ विशेष कमजोर हुनु के भनौँ न, कुरा होइन कि तपाईँहरूले सबैभन्दा संसारिक प्रभु अनि एक अर्काको पति पत्नी चाहिँ मिलेर चाहिँ विशेष गरेर एक अर्काको निम्ति अहिले माध्यम छँदैछ होइन, घरमा पनि नानीसँग मोबाइल हुन्छ, तपाईँसँग एक अर्काको आदान प्रदानका कुराहरू, वास्तवका कुराहरू कस्तो छ हौ, के हुनुहुन्छ, म यहाँ के अरे पुग्दैछु, अनि तपाईँ कहिले आउनुहुन्छ, कतिखेर आइपुग्नुहुन्छ भन्दाखेरि तपाईँले कहिले झुट नबोल्नुहोस्, म आउँदैछु र यहाँ आइपुगेँ। कतिले चाहिँ अब के अरे ड्राइभरहरूले चाहिँ के अरे मैले सुनेको गाडीको ड्राइभरहरूले है काठमाडौँबाट आउँदै गर्दाखेरि हेटौँडातिर आइपुग्यो भनेदेखि ए ऊ वीरगन्ज के भन्छ यता लाहान आइपुगेँ भनेर भन्छ। कति टाढो दूरी भनौँ न, यता नजिक देखाउँछ, आउँछ छैन, आउँछ छैन, आइपुग्छ छैन। र वास्तव जहाँ आइपुगेको हुनुहुन्छ तपाईँले त्यो यथार्थ सत्य कुरा बताउनुहोस्, म यति बजे चाहिँ आइपुग्दैछु, अथवा कुनै त्यस्तो समस्या पऱ्यो भने ल यस्तो समस्या पऱ्यो है मेरो निम्ति प्रार्थना गरिदिनु भन्नुपर्छ। अनि त्यो मिसअन्डरस्ट्यान्डिङ भन्ने कुरा चाहिँ तपाईँहरूमा हुनु हुँदैन। एकदमै समझदारीमा जहिले पनि एकले अर्काको निम्ति तपाईँहरूले जिउनुपर्छ। यति नै हो। धेरै वचनहरू धेरै छन्, तर अब विशेष गरेर धेरै के भनौँ मैले संक्षिप्तमा यो सबै कुरा चाहिँ जितेको। धन्यवाद। तपाईँसँग प्रार्थना गर्न चाहन्छु प्रभु परमेश्वर, विशेष गरिकन नव दम्पतिको निम्ति जुन शिक्षाहरू छ प्रभु परमेश्वर, अनि जुन प्रभु जुन सुन्नुभयो त्यो सुनेको छ, अनि प्रभु सुनाइएको छ, यी सबै वचन अनुसार प्रभु तपाईँ परमेश्वरले उहाँहरूलाई प्रभु तपाईँको आत्माको निर्देशनमा हिँड्न जिउनको निम्ति, एक अर्कालाई प्रेम वास्ता गर्नको निम्ति, एक अर्कालाई आदर गर्नको निम्ति, अनि प्रभु परमेश्वर समझदारीमा रहनको निम्ति, अनि सुन्दर भविष्य निर्माण गर्नको निम्ति प्रभु यो नवदम्पतिलाई प्रभु परमेश्वरले अनुग्रह गर्नुहोस् भन्ने प्रार्थना चाहन्छौँ। प्रभु परमेश्वर पहिलो स्थान तपाईँ प्रभुलाई नै दिन सकेका हुन्। अनि प्रभु परमेश्वर बाँकी समय प्रभु कुनै पनि अवस्थामा प्रभु परमेश्वर मृत्युले अलग नगरेसम्म प्रभु तपाईँले आफ्ना छोराछोरीलाई प्रभु छोराछोरीको मध्यस्थकर्ता भएर प्रभु उहाँको सुन्दर भविष्य निर्माण गर्नको निम्ति, निर्माण गर्दै जानको निम्ति जबसम्म तपाईँ प्रभुले संसारमा राख्नुहुन्छ तबसम्म प्रभु तपाईँ प्रभुले दिनुभएको यो जुन चाहिँ प्रभु आशिषलाई प्रभु जुन चाहिँ प्रभु समातिराख्नको निम्ति प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। धन्यवाद। यी सबै बिन्ती प्रार्थना चढाउँछौँ। पिता परमेश्वरको प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति र सङ्गति र सहभागिता यी नव दम्पतिको साथमा सदा सर्वदा रही। आमेन। जय मसीह। जय मसीह। अब बाँकी समय म चाहिँ
धन्यवाद छ पास्टर बुवालाई। उहाँले आजको यो समर्पण विवाहको कार्यलाई सुरुबाट लिएर उहाँको विधिलाई अगाडि बढाएर अनि पति पत्नी घोषणा, यहाँ लेखे जस्तै मानिस एक्लो रहन असल छैन, उहाँहरू दुई होइन अब एक हुनुभयो। आमेन। हुन्छ, धन्यवाद, प्रभुलाई धन्यवाद भएको होस्। र विवाह सम्पन्न भइसकेको छ। अब भने हामी नाता परिचयलाई अगाडि बढाउन लागिरहेका छौँ। साथमा उपहारहरू पनि भन्ने कुरा आएको छ, यहाँहरूले सँगसँगै गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र दुलहातर्फलाई मैले अनुरोध गरेँ, दुलहा रहनु भएको साइडबाट अगाडि उभिदिनुहुन्छ भनेर मैले विश्वास गरेको छु। त्यस्तै दुलहीतर्फ यता मुख नै यसरी मिलेर उभिरहनको निम्ति म अनुरोध गर्दछु। र यसै बेला नै हजुरहरूले नाता परिचय गर्दाखेरि नै लिनुपर्ने कुरा दिनुपर्ने कुरा पनि सँगसँगै गरिदिनु भयो भने अझ एकैचोटि दुईटै काम हुन्छ कि भन्ने मैले सोचेको छु। त्यो कुरा गर्नलाई सहज पुर्याइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
दुलैको धेरै हुनुहुन्छ नि, दुलैतर्फको आउनुहोस् न।
भएन, उल्टो भयो, अनुहार देखिएन।
अरे जोडले जय मसीह ल जय मसीह, नमस्कार नमस्कार भन्नु होला। ल फेरि पछि ठोकिँदा गाह्रो होला। ल
तपाईँलाई मनाइ छ, गरिकन होला।
थोरै साइडबाट अलिक पछाडि ल, यता यता बिस्तारै ल, बिस्तारै। ल है, साइनो चाहिँ राम्रो गर्नुहोस् है। शकुन्तला चिन्छ सबै? यसो हातमा
अलिक पछाडि।
ल अब यता आउनुहोस्, अलि यता सर्नुहोस् त, आमाहरू यता सर्नुहोस्, दिदीहरू यता सर्नुहोस्। शर्मिला परिचय गर्न आउनु परेन?
के अनुहार सनुहार केही देखेन। दाइ यता सर्दिनुहोस् न, छेलियो। यतै आइदिनुहोस् न, यता आइदिनुहोस् त, यता।
राजी।
किन हतार हो, किन हतार, छिटो निस्किदिनु न। त्यो रिफ्लेक्टरले छेलियो ब्रो, फोकस आउट भइगयो।
ठिक छ, ठिक छ।
बेलाको अनुहार देखिन, यहाँ छेलियो नि त, अनि अनुहारै देखिन बेहुलाको नि। एकछिन है, एकछिन, हतार नगरिकन लगाइदिनु न, अनुहारै देखिँदैन।
एन्टी लाइट परिरहेको छ पुरा। कति साह्रो हतार हौ।
प्रशंसा मण्डलीका वरिष्ठ पास्टर दिलीप थापाज्यूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हानेर सक्दैन।
दुलहाको तर्फबाट उहाँलाई गिफ्ट रहेको छ, यो स्वीकार्नको निम्ति अनुरोध गर्दछु। हामी ताली बजाउनेछौँ यो समय चाहिँ। हुन्छ, हामी ताली बजाउनेछौँ। निम्ति म हार्दिक अनुरोध गर्दछु।
डिस्प्ले भित्र हाल्नु त।
हामी ताली बजाउन चाहिँ थाक्ने छैनौँ, किनभने खुसीको हुन्छ। त्यसै गरी यहाँ आइदिनु हुन अनुरोध गर्दछु। यसै गरिकन आफ्नो उपहार लिइदिनु हुन अनुरोध गर्दछु। यो चाहिँ नमुना। त्यसै दुलहाको तर्फबाट दिइने उपहार अगाडि आइदिनुहोस् भनेर यहाँ लेखिएको छ।
उता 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 बस्नु।
यो समय लिन चाहनुहुन्छ भने, यदि त्यस्तो छ भने लिन सक्नुहुन्छ।
आज यो हाम्रो शकुन्तला र हाम्रो ज्वाइँ, हजुर, ज्वाइँ, उहाँहरूको पहिले बनाएको घरको खाँबा भाँचियो अनि अर्को खाँबा जोडेर आज नयाँ घर बनाएर जीवनयात्रा सुरु गर्नुभयो।
आइता सिंह, आइता सिंह।
त्यसै कारणले उहाँहरूले चाहिँ हामी तपाईँहरूले सबैजनालाई यो हाम्रो जीवनको यात्राको साक्षी तपाईँहरू हो भनी बोलाउनु भयो। यो दुईजना हाम्रो शकुन्तला र आइता सिंहज्यूले बोलाउनु भएको निम्तोमा सरिक हुनुहुने सबै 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 तपाईँहरूलाई जय मसीह।
जय मसीह।
विशेष गरिकन आजको हाम्रो नानी बाबुहरूको
विवाह भनौँ, यो दोस्रो कर्म सफल भयो, त्यसको लागि परमेश्वरलाई धन्यवाद होस्। र सबै हाम्रा मण्डलीका गुरुबाहरू जतिजना तपाईँहरू आउनुभएको छ हरेक ठाउँबाट यो निम्तोलाई स्वीकार गरिकन आइदिनु हुने प्रत्येक जनहरूलाई धेरै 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 धन्यवाद भन्दछु। विशेष गरेर अब म के भनौँ, भन्दै गयो भने दिन बित्ला, त सबैभन्दा पहिले बिट मार्नपट्टि मात्रै जाउँ। यो जतिजना तपाईँहरू आउनुभएको छ, तपाईँहरू कोही पनि यो फुको हात, यो मुख जुठो बनाएर मात्रै के भन्छ, यो मुख जुठो बनाएर मात्रै जानु होला, यसो हात भिजाएर मात्रै जानु होला, कोही रित्तै भोकै नजानु होला। जे जस्तो तयारी भएको छ त्यो सबैले ग्रहण गरिदिनु होला भनेर भन्न चाहेँ। र अर्को कुरा, यहाँ हामीलाई यो विवाहको लागि हाम्रो पास्टरज्यू, हाम्रो मण्डलीका दाजुभाइहरू सबैले खटिदिनु भयो, खटिदिनु हुने तपाईँहरू प्रत्येकलाई धन्यवाद भन्दछु। र यो ठाउँ उपलब्ध गराइदिनु हुने, गर्नुहुने, यो ठाउँ पायौँ, यो ठाउँ दिनुहुने उहाँहरूलाई पनि धन्यवाद। यहाँ सबै कुरो जे जति गर्नुभयो प्रत्येकले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका निभाइदिनु भयो। तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू सबैलाई हाम्रा परमप्रभु परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अब भनौँ भने अरू पनि आउँदा आउँछ, तर म भनिनँ है, रोकेँ, किनभने मैले बोलेँ भने अलिक नराम्रो गरी बोली पठाउँछु। त्यसैले आउनुभयो, धन्यवाद। यो दुईजनाको विवाह हाम्रो ज्वाइँ साहब आइता सिंह र छोरी शकुन्तलाको विवाह सम्पन्न भयो। यो म अति नै, म मात्र होइन, हामी सबैजना खुसी छौँ, किनभने यो विवाहको साक्षी हामी नै हो। र अब मैले भन्नुपर्दा हाम्रो ज्वाइँ बाउ पनि भाग्यमानी हुनुहुँदो रहेछ, किनभने कोही कोही मान्छेले गाई किन्न जान्छ नि, गाई किन्दा कोररी लिएर आउँछ है। अब यतातिर त्यसो भनेर मैले अन्यथा भन्नु खोजेको होइन। अब ज्वाइँ बाउलाई पनि मैले भन्नुपर्दाखेरि तपाईँको पनि अहिलेसम्म तल पनि आफ्नो छोरी छ, त्यो छोरीलाई तपाईँले हेला नगरिदिनुहोस् होइन। त्यो छोरीको लागि पनि वास्ता गर्नु होला। अनि छोरीलाई पनि मैले भन्न परेको कुरा भविष्यमा उता ज्वाइँपट्टि पनि छोराछोरी होला, छोरीले पनि उतापट्टिकोलाई हेला गर्ने होइन, आफ्नै ठान्ने। यसरी गरेर एक अर्कामा सहभागी भएर दुःख भार उठाउँदै जाने, यो चाहिँ मेरो तर्फबाट
आशीर्वाद,
मेरो तर्फबाट सल्लाह। त्यसैले भोलि कहीँ कतै पऱ्यो भने यो तेरो हो, यो चाहिँ मेरो हो भन्नेपट्टि गयो भने राम्रो हुँदैन। त्यसो नराम्रो काम हामी गर्दैनौँ। जताबाट राम्रो हुन्छ त्यो राम्रो हुने कुरालाई चाहिँ हामी खोजी खोजी गर्छौँ। यसैले म पनि यही चाहेँ र हामी सबैजनाले चाहन्छौँ यही असल भएको कुरा हुन्छ। तपाईँहरू सबैलाई धन्यवाद। अब यहाँ अन्तिममा केही भन्नुपर्छ, मैले भन्नु जानेको यति नै, यति नै जाने, यति नै भने बाँकी अब अन्तिम प्रार्थना गर्ने के कसो गर्ने हाम्रो सञ्चालकज्यूलाई नै यो सुम्पिएँ। हवस्, धन्यवाद। जय मसीह।
जय मसीह।
धन्यवाद सर। रही बहादुर राईज्यू आजको दुलहीको बाबा हुनुहुन्छ। उहाँले सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा, डाइरेक्टली इन्डाइरेक्टली रूपमा सहायता गर्नुहुने सम्पूर्णलाई हृदयबाट धन्यवाद दिइसक्नु भएको छ। र अन्तमा उहाँले भोजमा पनि सहभागी भएर मात्रै गइदिनु हुन पनि उहाँले अनुरोध गरेको छ। धन्यवाद छ। अब भने हामी आजको यो समर्पण विवाहको अन्तिम भागमा आइसकेका छौँ र अब भने हामी उहाँले भने झैँ नै अन्तिम धन्यवादको प्रार्थना र विदाईको प्रार्थना गर्नेछौँ। यहाँ जे जस्तो भयो सबै कुराको लागि आज परमेश्वरले जसरी हामीलाई सहज तरिकाले सफलतापूर्वक सम्पन्नको लागि सहायता गर्नुभयो, यी सबै कुराको लागि धन्यवाद दिँदै अन्तिम प्रार्थना गरिदिनु हुन म प्रशंसा मण्डलीका रेभरेन्ड पास्टर विवेक कार्कीज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै म पनि बिदा चाहन्छु। जय मसीह।
भाइलाई आउनु चाहिँ प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सारा ब्रह्माण्डका मालिक प्रभु येशू मसीह, हामी फेरि यो समय तपाईँको चरणमा आबद्ध हुन्छौँ, तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ परमेश्वरको प्रेम अनि योजना अनुसार आज हो यस विवाहमा प्रभु तपाईँले यो करार विवाहमा तपाईँको जनहरूलाई ल्याउनु भयो, सकुशलको साथमा प्रभु तपाईँ परमेश्वरले राख्नुभयो अनि तपाईँ परमेश्वरको उपस्थितिमा हो प्रभु, यो विवाह सुसम्पन्न गराउनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आउने दिनहरूमा तपाईँका छोराछोरीहरूलाई अझै आशिषले भरिपूर्ण बनाउनु पर्ने प्रार्थना गर्छौँ। प्रभु, अब यो विवाह सुसम्पन्न भएको छ अनि प्रभु सबैजनाले आशीर्वाद दिइसक्नु भएको छ र तपाईँ परमेश्वरले पनि आशीर्वाद दिनुभएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, विशेष गरिकन यो खुसियालीमा, यो आनन्दको भोजमा, यो प्रेमको भोज प्रभु यहाँ बनिएका छन्। यो भोज खानको निम्ति जो जो हामी सम्मिलित हुन्छौँ अनि सबैलाई आशीर्वाद दिनुहोस्। बनाउने खर्च हुने हातलाई पनि तपाईँले आशीर्वाद दिनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रभु, हामी सम्पूर्ण कुराहरू तपाईँ परमेश्वरको हातमा राख्छौँ। फेरि एकपल्ट अब दाम्पत्य जीवन बिताइरहने भाइ बहिनीहरू र उहाँसँग आएका ओ प्रभु जन्तीहरूलाई पनि हामी तपाईँ परमेश्वरको हातमा सुम्पिन्छौँ। यहाँबाट फर्किनुहुनेछ। ओ प्रभु, फर्किँदा हुँदा कुनै पनि बाटो घाटोमा कुनै प्रकारका समस्याहरू खडा नहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, अनि यहाँ रहनेको साथमा तपाईँ रहनुहोस् भनिकन प्रार्थना गर्दै माग्छु येशू मसीहको नाममा। जय मसीह। धन्यवाद।
दुलहीलाई अगाडि आएर पालै पालो भेट्न सक्नुहुनेछ।
आन्टी अगाडि हेरिदिनु, आन्टी आन्टी आन्टी। आमा आमा नै रहेछ।
ए अपलोड चाहिँ म गरिदिन्छु, खिचेपछि गर्ने हो।
पालो है, पालै पालो हुनु ल। हुन्छ, दिनु दिनु।
दिएको राम्रो हुन्छ क्या।
ठिक छ। कत्रो पौडेल हो यसरी नै।
तिनीहरूलाई त राखिदियो शकुन्तला, यहाँ राख सजिलो हुन्छ। अगाडि बढे राम्रो थियो होला, कसरी हो?
यात्रा लामो जिन्दगीको, सहयात्री तिमी बन्यौ। एक्लो थिए संसारमा, साथ दिने तिमी बन्यौ। मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
ईश्वरलाई हाम्रो साक्षी राखी बाचा गरी सँगै जिउने, दुःख र सुख जिन्दगीको पलहरूमा सँगै हुने, मृत्युले अलग नगरेसम्म ख्रीष्टमा भई सँगै जिउने। यात्रा लामो जिन्दगीको सहयात्री तिमी बन्यौ। एक्लो थिए संसारमा, साथ दिने तिमी बन्यौ। मेरो मनको साथी बन्यौ, मेरो मनको साथी बन्यौ।
परमेश्वर हुनुहुन्छ। हाम्रो आत्मा प्राण शरीरबाट हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी बिहानदेखि लिएर अहिलेसम्म हजुरको अनुग्रह कृपाको लागि धन्यवाद। अनि सम्पूर्ण अनि करार विवाह सम्पन्न गर्नलाई सहायता गर्नुभयो र अहिले फेरि पनि हामीलाई कुशल साथ ल्याउनु भयो। यसको लागि हजुरलाई हामी धन्यवाद दिन्छौँ र हजुरलाई हामी अन्तर्विन्ती प्रार्थना गर्छौँ। यो घरको चारै छोर तपाईँ प्रभुको रगत लाउँछौँ, तपाईँ प्रभुको रगतको सुरक्षा माग्छौँ र उहाँहरू आजको राति अनि यहाँ रहनुहुनेछ। अनि सबै यहाँ रहने जति पनि सेवकाईहरू छ, यी सबै कार्यभारहरू सबैलाई तपाईँ प्रभुको हातमा समर्पण गर्छु र तपाईँ परमप्रभुले नै आजको रातिको सबै कुराहरूलाई बन्दोबस्त गर्नुहोस्, सफलता दिनुहोस्, विजय दिनुहोस् भनी हामी प्रार्थना गर्छौँ।
धन्यवाद छ। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्छौँ, आशिष अनुग्रह चाहन्छौँ पुत्र येशू ख्रीष्टको पवित्र नाउँद्वारा।
सहयात्री तिमी बन्यौ। एक्लो थिएँ संसारमा,